उठेको एउटा झिल्कोले आमा विस्थापित भएकी थिइन्। नेपालमा उठेको आगोको झिल्काले बा विस्थापित हुनेछन्।
सहकारी ठगहरूका मतियारहरूले चाहिँ अनि अन्याय गर्यो न्याय दियो भनेर भन्छ। सहकारी ठगलाई कोही कसैले बचाउनेवाला छैन, नत्र घर घरबाट मान्छे उत्रिन्थ्यो होला नि त। आज काठमाडौँ ठप्प हुन्थ्यो होला, कसैलाई मतलब छ? चोरले पुलिसको नारा कपी गर्यो भन्दैमा त्यो पुलिस हो त? कोही गर्लफ्रेन्ड घुमाउन जाने, कोही अर्काको बुढी घुमाउन जाने, निलो क्रान्तिकै गरेर भए पनि त्यहाँका चाहिँ अब मेडिकलहरू औषधि पसलहरूमा चाहिँ कमाइ टन्नै भयो। सहकारी ठगलाई कसैले बचाउनेवाला छैन, जनताले कुरा बुझिसके। तर भने पोखरा ठप्प हुँदैन थियो, चितवन आज बन्द हडताल तमासा हुँदैन थियो, खै त भन्दा जनताले बुझिसके।
सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद एभरेस्ट नेपाललाई, तपाईँलाई
हजुर, अब यो पछिल्लो घटनाक्रम हेर्ने हो भने नेपालको राजनीतिमा धेरै विषयहरू आइरहेका छन्।
आइरहेका छन्।
एउटा त रवि लामिछानेको विषय आएको छ, अर्को राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशको विषय आइराखेको छ र पछिल्ला विभिन्न घटनाक्रमलाई लिएर विभिन्न चर्चा परिचर्चा भएका बीचमा रवि लामिछानेको पक्राउको घटनालाई लिएर धेरै चर्चा भएको छ। उहाँको पक्राउको यो घटनाक्रमलाई चाहिँ यहाँले कसरी हेर्नुभयो? पक्राउ पुलिस जब जारी भयो त्यसपछि यहाँले के सोच्नुभयो, के बुझ्नुभयो?
अब रवि लामिछाने पक्राउ पुर्जी अनुसन्धानका विषय, हिरासतमा राख्ने विषयलाई मैले नितान्त एउटा साधारण कुरा हो, यो कुनै ठुलो कुरा होइन, नयाँ कुरा होइन।
हजुर।
यसमा कोही खुसी हुनुपर्ने, कोही रोइकराई गर्नुपर्ने अवस्था छैन। कानुनको परिपालना भएको छ र मैले त लामो समयदेखि रवि लामिछानेलाई चाहिँ पक्राउ गरेर सहकारी ठगीमा कारवाही गर्नुपर्छ भन्ने वकालत गरेर हिँड्ने मान्छे हो। र यो रवि लामिछाने पक्राउको 2 दिन अगाडि 3 दिन अगाडि पनि मैले चाहिँ लगत्तै निवेदन पेस गरेर यदि गर्दैनौ भने म कोर्टमा जान्छु भन्ने धम्की पनि मैले दिएको थिएँ। यसर्थ युवराज सफलले यो कुरालाई सामान्य घटनाको रूपमा लिएको छ। लोकतन्त्रमा संवैधानिक राज्य व्यवस्थामा कोही व्यक्तिका माथि उजुरी पर्ने कुरा, उसलाई पक्राउ गर्ने कुरा, उसलाई अनुसन्धान गर्ने कुरा, उसका विरुद्धमा थुनछेक बहस हुने कुरा, धरोटीमा निस्किने, तपाईँको चाहिँ अब हाजिर जमानीमा छुट्ने कुरा, पुपर्छेमा जाने कुरा नर्मल कुरा हो।
हजुर।
यो कुनै आकाश खस्ने धरती भाँसिने कुरा चाहिँ होइन।
जब उहाँको पक्राउ पुर्जी जारी भयो, उहाँलाई पक्राउ गर्छन् कि गर्दैनन्, राजनैतिक मुद्दा बनाइन्छ कि के हुन्छ भन्ने चर्चाकै बिचमा अन्तत उहाँलाई पक्राउ गरियो। पक्राउ भइसकेपछि अथवा पक्राउ पर्नुभन्दा अगाडि उहाँले धेरै कुरा भन्नुभएको छ। उहाँले जसरी मैले यी आज हातहरूले यो पक्राउ पुर्जीमा हस्ताक्षर गर्दैछु, यिनै हातहरूले एक एक गरी तिनीहरूलाई कस्कडीमा ल्याएर छोड्नेछु, यो मेरो बाचा भयो भनेर उहाँले भन्नुभएको छ। यो भनाइलाई तपाईँले कसरी बुझ्नुभयो?
होइन। यस्तो उनी पहिला 32 दिनको गृहमन्त्री थिए। 32 दिने गृहमन्त्री हुँदाखेरि शालिग्राम पुडासैनीको जो आत्महत्या भयो, म निस्केर जाउँ त्यसपछि म तपाईँको उहाँको लागि म गर्छु भन्नुहुन्थ्यो।
हजुर।
शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न बाध्य पार्ने मान्छे को रहेछ? निर्मला पन्तको बलात्कारीलाई 24 घन्टामा म पक्राउ गर्छु भन्ने अभिव्यक्ति हुन्थ्यो। निर्मला पन्तको बलात्कारी र हत्यारा को रहेछ? अनि आफ्नै सहकर्मी जो ड्राइभर शम्भु थापा चाहिँ रवि लामिछानेको घरमा मृत्यु भएको बेलामा फेला परे।
हजुर।
अब यी सबै तथ्य हेर्दाखेरि उहाँको दोषीलाई चाहिँ कारवाही गर्नुभयो कि न्याय दिलाउनु भयो त दिलाउनु भएन? यी कुरा त उहाँले गर्नु भएन भने उहाँले केही पनि गर्नुहुन्न। उहाँबाट आशा राख्नु एउटा चाहिँ अर्थ छैन। र हिजो पछि 3 महिना गृहमन्त्री हुँदाखेरि पनि उहाँले केही गर्न सक्नु भएन। त्यही भएर रवि लामिछानेले त्यो आक्रोश हो, आफू हिरासत पर्दाको आक्रोश हो, त्यो आक्रोश पोख्यो। अहिले पनि के
धेरै कार्यकर्ताहरू, धेरै शुभेच्छुकहरू त्यहाँ आएका थिए। उहाँ लामो समय चाहिँ भित्र बस्नुभयो पक्राउ भन्नुभन्दा अगाडि।
अहिले पनि
त्यसपछि उहाँले भित्र चाहिँ भन्नुभएको छ त यो राज्यले षड्यन्त्र गरेको हो, आज जसरी पक्राउ पर्जीमा मैले हस्ताक्षर गर्दैछु, यी हातहरू भोलि तिनीहरूलाई कस्टडीमा ल्याउनको लागि काम लाग्नेछन् भन्नुभएको छ उहाँले।
यस्तो छ, यस्तो होइन, ठिक यस्तो हो। अब कृष्णबहादुर महराहरू पक्राउ पर्दाखेरि चाहिँ अब राज्यले कानुनअनुसार पक्राउ परेको, अनुसन्धान गरेका कुराहरू, त्यसपछि आएर खुमबहादुर खड्काहरू कुनै बेलामा उहाँहरू पनि चाहिँ अब जेल पर्नुभयो। त्यसपछि आएर तपाईँको चाहिँ टोपबहादुर रायमाझीदेखि लिएर बालकृष्ण खाँडहरू यी यावत मान्छेहरू जति पनि पक्राउ पर्दाखेरि ती पार्टीहरूले कुनै पनि विरोध गरेनन्, अनुसन्धानमा सहयोग नै गरे। र त्यो संस्कार चाहिँ रवि लामिछानेको पार्टीले नसिकेको देखियो। अनि भनाइ भ्रष्टाचारका विरुद्धमा आन्दोलन भने पनि रवि लामिछाने छुटाउनको लागि नयाँ नयाँ हत्कण्डा प्रयोग गर्ने प्रवृत्ति उहाँले चाहिँ बढाउनु भयो।
यो कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह होइन। ल ठिक छ, सरकारले त राजनीतिक आग्रह पूर्वाग्रह गर्ला रे मानौ, अदालतलाई के खाँचो भने रवि लामिछानेको पक्राउ गर्ने त केपी ओलीको र चाहिँ रमेश लेखकको ठाडो आदेशमा पक्राउ गरेको होइन। पहिलाको जस्तो जमाना छैन। पहिला चाहिँ कसैलाई रिस उठ्यो भने च्याप्प समाउने बदला लिने गर्थे होइन। अहिले तपाईँको के छ भने अहिले चाहिँ तपाईँलाई पक्राउ पुर्जी आयो, के अरे पक्राउ पुर्जी ल्याउने हो भनेको बेलामा के गरिन्छ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा त पक्राउ पुर्जी तपाईँको चाहिँ अब ल्याउनको लागि फाइल अदालतमा पेस गरिन्छ।
हजुर।
फाइल अदालतमा पेस गरिसकेपछि अदालतले ती फाइलहरूलाई चाहिँ अध्ययन गर्छ। फाइल अध्ययन गर्दाखेरि त्यो व्यक्ति को थियो, पक्राउ गर्न पर्ने देखियो भने अदालतले पक्राउ पुर्जी जारी गर्छ। अदालतले दिएको गरेको पक्राउ पुर्जीका आधारमा रवि लामिछाने पक्राउ परेको हुनाले यो राजनैतिक आग्रह पूर्वाग्रह प्रतिशोध भन्ने कुरा मुतको न्यानो एकछिन चाहिँ सोच्ने कुरा हो। यसमा मेरो सहमति छैन। उहाँलाई नेपालको कानुन अनुसारै पक्राउ गरे हो, कानुन अनुसारै हिरासतमा राखिएको छ र कानुन अनुसारै उहाँलाई गल्ती गरे जेल हाल्छन्, गल्ती नगरेको भए हाजिर जमानीमा छोड्नुहुन्छ।
हजुर।
ठुलै गल्ती गरे भने पक्षमा जान्छन्।
तर तपाईँले यो भन्यो नि उहाँहरूले त्यसरी बुझिराख्नु भएको छैन। उहाँहरूले त हामी माथि प्रतिशोधको राजनीति भयो, दादागिरी भयो, राज्यले म माथि दादागिरी गर्यो, भित्र उहाँले जसरी यी हातले आज यो पक्राउ पर्चीमा हस्ताक्षर गर्दैछु त्यसरी गरी पक्राउ गर्नेछु, पछि गएर कस्टडीमा ल्याउनेछु भन्नुभएको छ।
मैले एउटा कुरा विगतमा सुन्नु न, अनि केपी ओलीले हिजो नागरिकता काण्डमा बचाउँदा चाहिँ त्यो के हो, त्यो राजनीतिक लेनदेन मिल्या होला।
पछाडि राज्यले दादागिरी गर्यो भन्नुभएको छ उहाँले।
अनि तिनको राहदानी दुरुपयोग सम्बन्धीका मुद्दालाई चाहिँ क्लिन चिट दिँदाखेरि यो चाहिँ के भएको हो? सहकारी ठगीमा पनि केपी ओलीले प्रचण्डलाई त्यसै गरी बचाइदिनु पर्ने भने भए मेरो भन्नु केही छैन। तिम्रा बाबुहरूलाई के के भन्नुपर्छ, के के गर्नुपर्छ, तिम्रा बाबुहरूसँग तिमीले के के लेनदेन गरेका थियौ, अगाडिका आफ्नो नागरिकता काण्डमा बचाउन के हत्कण्डा गर्यौ तिमीले, ओलीसँग के सम्झौता गर्यौ, प्रचण्डसँग के गर्यौ, युवराज सफललाई मतलब छैन। कोही कसैले कोही कसैसँग गरेका सम्झौताहरू मलाई मतलब छैन, तर उनलाई पक्राउ गर्ने विषय, उनलाई कारवाही गर्ने विषय त्यो कानुन सम्मत छ। त्यसैले बाले कान्छो छोरोलाई अलिकति सुध्रिन्छ कि भनेर गरेको विषयलाई लिएर अब सरकारको विरोध गरिराख्नु चाहिँ आवश्यक छैन। यसलाई मैले स्वाभाविक लिएको छु। कुनै पनि हालतमा राजनैतिक आग्रह, पूर्वाग्रह र प्रतिशोध चाहिँ होइन।
तर उहाँहरू त त्यस विरुद्ध जब उहाँ पक्राउ पर्नुभयो, पक्राउ पर्नुभन्दा अगाडि पनि उहाँले ती भाषाहरू बोल्नुभयो, राज्यले दादागिरी गर्यो, मलाई षड्यन्त्र गर्यो, यसको लागि कार्यकर्ताहरूलाई उहाँले प्रतिवादमा उत्रन पनि आग्रह गर्नुभयो। कार्यकर्ताहरूले पनि केपी शर्मा ओली मुर्दाबाद भन्ने नारा घन्टीघरमा लगाए। त्यो सँगसँगै उहाँहरू त अहिले पनि लगातार चाहिँ आन्दोलनमा हुनुहुन्छ। पोखरामा रासोपाका पार्टीका कार्यकर्ताहरू केन्द्रित भए, आन्दोलन गरे, निलो क्रान्ति सुरु भयो अब पोखराबाट भनेर भने, यसलाई कसरी बुझ्ने?
होइन, उहाँहरूले निलो क्रान्ति गर्नुभयो, के के पनि कति मात्रामा बिक्री बढी नै भयो अरे भन्ने कुराहरू पनि आए त्यहाँ, होइन। कोही गर्लफ्रेन्ड घुमाउन जाने, कोही अर्काको बुढी घुमाउन जाने, गर्लफ्रेन्ड बोयफ्रेन्डहरू चाहिँ मोज मस्ती गर्न जाने, कोही किस गर्ने, कोही फोटो खिचाउने, अरू अदृश्य कुराहरू त त्यो धेरै कुराहरू भए, त्यस्ताको बयान गरेर साध्य पनि छैन। त्यो उहाँहरूको इन्टरनल कुरामा मलाई चाहिँ डिबेट गर्नु छैन। तर उहाँहरूले आन्दोलन गर्नुभयो, आह्वान गरे, पोखराका वासीले साथ दिएनन्। तर अब निलो क्रान्तिकै गरेर भए पनि त्यहाँका चाहिँ अब मेडिकलहरू, औषधि पसलहरूमा चाहिँ कमाइ टन्नै भयो, खुसी भए, होटलमा पनि टन्नै चाहिँ मासु भात बिक्री भयो, यो खालको कुराहरू भयो नि त, होइन। अनि त्यहाँ के भने आर्थिक रूपमा चाहिँ निलो क्रान्तिले गर्दाखेरि केही फड्को मऱ्यो भनेर ठिक छ, पोखराका वासीले केही नभने हुन्। तर पोखरावासीले अस्वीकार गरेपछि, असंलग्न उनीहरू भएपछि त्यो त तुइयो। निलो क्रान्ति अब 5-7 दिन मोज मस्ती गरेपछि त सक्यो, पैसा पनि सक्यो गोजीमा। त्यसपछि उनीहरू काठमाडौँ आएका छन् रमिता देखाउनको लागि। त्यसले गर्दाखेरि यिनले जे जे आन्दोलन गरे पनि यिनको केही पनि हुनेवाला छैन। यिनका आन्दोलन सत्य। निलो क्रान्ति भनेको निलो भन्ने क्रान्ति होइन, निलो अर्कै सुनेको छु मैले, बस त उनले निकाले,
ब्लु बस भनेर चितवनमा सञ्चालन भएको थियो।
अहिले कहाँ पुग्यो? अब निलो भनेको अर्कै कुरा हो। अस्ता निला कुरामा युवराज सफल लाग्दैन। कोही कसैले निलो क्रान्ति गर्दै हिँड्यो भने भोलि तँ सक्दैनस् अनि त हामी सक्छौँ भन्लान्, फेरि यी घन्टेहरूसँग जवाफ दिन सकिँदैन है। त्यो यिनीहरू इन्टरनल कुरा भएको हुनाले अब उहाँहरूको आन्दोलन सकियो, अब पोखरामा असफल भयो, काठमाडौँको गाई जात्रा पनि देखिहाल्नुभयो। त्यसले गर्दाखेरि कुनै पनि व्यक्तिलाई पक्राउ गर्ने, हिरासतमा राख्ने कुरा कानुन सम्मत छ। यस्ता कुराको विरोध गर्नु भनेको रवि लामिछानेको पार्टी नै सकिनु हो। उनीहरू रवि लामिछानेलाई म्याद थपाएर अलिकति कडी कडाउ कारवाही चाहिँ अझै हुनुपर्छ भन्ने हिसाबले बाहिर चाहिँ विरोध हो, भित्र चाहिँ रविलाई जेल हाल्दैदेखि त हामी सभापति खान पाउँथ्यौँ भन्दै मुख मिठ्याउँदै चाहिँ साथीहरू त्यहाँ गएको थिए। रवि जेल जाँदाखेरि पहिलोचोटि यदि कोहीले खसी काट्छ भने त्यही पार्टीभित्रै खसी काट्छन्, भोज भत्तेर लाउँछन् र क्लिन चिट भन्दा भन्दै हिरासतमा पुग्यो। राजनीतिक प्रतिशोध भन्दा भन्दै 10 देखि 12 वर्ष जेल सजाय पुगिन्छ। त्यसले गर्दाखेरि अब त्यसरी राज्यको काम कारवाहीका विषयमा, अदालतका काम कारवाहीका विषयमा हानि नोक्सानी पुर्याउने, क्षति पुर्याउने, त्यसपछि अदालती काम कारवाहीमा भाँजो हाल्ने, कानुनलाई अस्वीकार गर्ने यस्ता कामहरू गर्दाखेरि मुलुकी अपराध संहिता 2074 को दफा 50 को उपदफा 3 को कसुर उहाँले गरेको र 4 बमोजिम 3 वर्ष जेल सजाय र 30,000 जरिवाना माग गर्दै मैले चाहिँ हिजो मात्रै 10 जनालाई, योभन्दा अगाडि 9 जनालाई
हो, राजसभाका 10 सांसद विरुद्ध प्रहरी परिसरमा तपाईँले उजुरी दिनुभएको छ फेरि।
हो अगाडि 19 जनालाई चाहिँ 19 जनालाई युवराज सफलले चाहिँ कानुनी दायरामा ल्याउनको लागि हालिसकेको अवस्था छ।
यो शिशिर खनाल, सविता गौतम लगायत राजसभाका 10 सांसद विरुद्ध राजद्रोह सम्बन्धी जाहेरी तपाईँको परेको छ।
हो,
3 वर्ष कैद र 30,000 रुपियाँ जरिमानाको माग गर्नुभएको छ।
जरिवाना।
उहाँहरूले के गर्नुभयो त्यस्तो?
उहाँहरूको गल्ती भनेको कानुनसम्मत तरिकाले राज्यले गरेका अनुसन्धानमा, प्रहरीले गरेका काम कारवाहीमा, अदालतको काम कारवाही, त्यो न्यायाधीश कुन चाहिँ हो फैसला गर्ने, त्यो सरकारी वकिल कुन चाहिँ हो, फलानु कुन चाहिँ हो, गुन्डागर्दी र चाहिँ तपाईँको चाहिँ कानुनलाई चाहिँ हातमा लिने काम गरेको र भिड देखाएर न्यायालयमा प्रभावित पार्न खोजेकोले त्यो चाहिँ मुलुकी अपराध संहिता 2074 को दफा 50 को उपदफा 3 बमोजिमको कसुर र 4 बमोजिम चाहिँ उनीहरूलाई 3 वर्ष जेल सजाय र 30,000 रुपियाँ जरिमाना हुन्छ। यही गल्ती उहाँहरूले गर्नुभयो, त्यही भएर उहाँहरूको विरुद्धमा उजुरी परेको।
हजुर
किनभने जनप्रतिनिधि भनेको चाहिँ संविधान बनाउने प्लस कार्यान्वयन गर्ने निकायको हो। अब कुनै जनताले गरे भए त यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ, त संविधान बनाउन हिँडेकाहरू जान्नेलाई छान्ने भन्नेहरू नै कानुनलाई बलात्कार गर्दै हिँडेपछि त्यही भएर यिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउन माग गरेर मैले चाहिँ जाहेरी दर्ता पेस गरेको।
हजुर हजुर। अब उहाँहरूको आन्दोलन त अहिले अब पोखरामा आन्दोलनको यस्तो रूप देखियो कि उहाँहरूका आन्दोलनमा केपी शर्मा ओलीको चाहिँ लास बनाएर त्यो लासमाथि चप्पलले लाताले हानेका दृश्यहरू, लास बोकेर हिँडेका दृश्यहरू पनि देखियो।
हजुर, अब यसमा चाहिँ के देखियो भने केपी ओलीले प्रतिशोध साधे भन्ने हिसाबले चाहिँ त्यो गरे हो। उनीहरूले त्यहाँ लास पनि जलाए, दुनियाँ गरे, यसले घाटा उनीहरूलाई नै हो। होला केपी ओली भ्रष्टाचारी छन् भने भ्रष्टाचारीलाई मुद्दा हाल्न जाने होला, कारबाहीको दायरामा ठेगान लाउने कुराहरू होला होइन? त त्यो नगर्ने अनि आफ्नो बाउलाई कान्छो छोरोले मुद्दा हाल्न सक्छ त? पुलपुल्याएर राख्नुपर्ने केपी ओलीले उनलाई यसपालि हिरासतमा जान पर्यो, अब आजीवन जेल जानुपर्ने अवस्था आउन लागिसकेको छ। त्यसले गर्दाखेरि ती कुराहरू भ्रष्टाचार गऱ्यो भने त मुद्दा हाल्ने हो। युवराज सफल आफैले पनि त मुद्दा हालेको छ त, बालवाला प्रधानमन्त्रीका विरुद्धमा मुद्दा हालेर आएको मान्छे हो नि त युवराज सफल।
हजुर
त्यसले गर्दाखेरि उहाँहरूले केस हाल्न केही गर्न सक्नुहुन्न। उहाँलाई जेल आफू परेकोमा जेल पर्छ भन्ने ठुलो डर छ। हिरासतमा कसले लान सक्छ र मलाई भन्दाखेरि नेपाल प्रहरीले चाहिँ पावर देखाइदियो। त्यही भएर यसलाई चाहिँ मैले उहाँहरूले गर्नै नहुने काम उहाँहरूले गर्नुभएको छ। यस्ता आन्दोलन गरेको भरमा, जुलुस गरेको भरमा यदि भोलि मान्छे चाहिँ छुटाउने हो भने अफ्ताब आलमले पनि मान्छे मारे दुनियाँ गरे, उनी जेलमा छन्, काङ्ग्रेसले आन्दोलन गरिदेऊ, टोपबहादुरभित्र छन् आन्दोलन गरिदेऊ, अब बाँकी कोही अनुसन्धान गरेर ठुलो पार्टीको नेता भने आन्दोलन गरिदेऊ।
हजुर
यो परिपाटीले मुलुकलाई चाहिँ कानुनी राज्यभन्दा बाहिर पुर्याउँछ। उहाँले भन्नुपर्छ के भने हाम्रा रवि लामिछानेलाई कति वर्ष चाहिँ जेल जान्छन् उनीलाई जेल हाल्नुपर्छ, सुरु हामीबाट गरौँ, अरू भ्रष्टलाई पनि जेल हाल्नुपर्छ भने अब लाइन मिल्न सक्थ्यो। तर आफ्नोलाई पर्दाखेरि चाहिँ खप्न नसक्ने, अरूलाई पर्दाखेरि कानुन सम्मत हुने यो अचम्मको परिभाषा छ। यस्ता विचित्र विचित्र कुराहरूले गर्दाखेरि यो देश चाहिँ अब भड्खालोमा पर्छ। त्यसलाई रोक्न पनि हामी सचेत भएर अगाडि बढ्नुपर्छ।
हजुर। जब उहाँहरूको पोखरामा आन्दोलन भयो राजसभाको, उहाँहरूका पार्टीका नेता कार्यकर्ताहरू पोखरा केन्द्रित भए र पोखरामा उहाँहरूले निलो क्रान्तिको हामीले अब यहाँबाट पोखराबाट सुरुवात गरेर देशभर नै यो फैलिन्छ र राजसभाको यो आन्दोलन अब रोकिँदैन। रवि लामिछाने छुट्नु होला, हाम्रा सभापति छुट्नु होला, तर हाम्रो आन्दोलन अब जारी रहन्छ भनेर उहाँहरूले भन्नुभएको छ।
अस्थायी साधनहरू हजारौँ थान बिक्री भए, तिनका निला क्रान्ति मालामाल भइरहेछन्। देशैभरि निला क्रान्ति गर्नुहुन्छ उहाँहरूले। अब हो उहाँको निलो क्रान्ति फैलिसक्यो, कतिका घरबार बिग्रिने हुन्, कतिका बुढीहरू बिग्रिने हुन्, कतिका बुढाहरू बिग्रिने हुन्। गर्लफ्रेन्ड र बोयफ्रेन्डको तमासा कतै देख्नुपर्ने हो। त्यसले गर्दाखेरि यस्तो तमासाले चाहिँ काहीँ पुर्याउन सक्दैन, यसले केही अर्थ छैन। उहाँहरूको निलो क्रान्ति अब सक्यो,
हजुर,
निलो क्रान्तिले केही गर्नेवाला छैन।
रोकिँदैन भन्नुभएको छ। अब यो निलो क्रान्ति पोखराबाट हामीले सुरुवात गऱ्यौँ, विरोध जनसभा भयो, तेस्रो आन्दोलनको झल्को दिने खालको चाहिँ हामीले पोखराबाट सुरुवात गऱ्यौँ, निलो क्रान्तिको सुरुवात भयो। अब यो काठमाडौँमा केन्द्रित भएर हामी देशैभर अगाडि बढ्छौँ र यो निलो क्रान्ति अब रोकिँदैन। रवि लामिछाने छुट्नु होला के होला, तर हाम्रो निलो क्रान्ति अब रोकिने छैन भनेर तोसीमा कार्कीले नि भन्नुभएको छ यो कुरा।
होइन निलो क्रान्ति गर नि त नानीहरू हो, उमेर छ, ज्यान छ, सब छ, गर। निलो क्रान्ति मजाले गर्दा हुन्छ, हामीलाई आपत्तिको कुरा छैन, हामी टाउको दुखाउँदैनौँ। राति गर, बेलुका गर, दिउँसो गर, समय छ, तिम्रा समय, तिम्रा उमेर, तिम्रो जिन्दगानी, हामीलाई के मतलब भने। हाम्रो रातो क्रान्तिमा चाहिँ बम बारुदको चाहिँ बमहरूको चाहिँ हुन्थ्यो, खपत हुन्थ्यो। निलो क्रान्तिमा अरू नै चिज खपत हुँदो रहेछ। यो विडम्बना हो, यो विडम्बना हो। यस्ता निलो क्रान्तिहरू जनताले खारेज गर्छन्, काम छैन।
हजुर, अब उहाँहरू त हामी अब राज्यले हामीलाई हाम्रो सभापतिमाथि नियोजित ढङ्गले अगाडि बढ्यो, षड्यन्त्र भयो, अब हामी रोकिँदैनौँ, रवि लामिछानेको लागि ज्यान दिन पनि तयार छौँ, बलिदान दिन तयार छौँ। राज्यको कारणले गर्दाखेरिमा चाहिँ यो खालको अवस्था हामी सडकमा आउनु परेको हो। उल्टै त उहाँहरू सहकारी पीडितको पक्षमा हामी छौँ, सहकारी पीडितलाई चाँडो न्याय दिए भनेर हिजो माइतीघर मण्डलामा प्रदर्शन के नराम्रो गर्नुभयो उहाँहरूले?
चोरले पुलिसको नारा कपी गर्यो भन्दैमा त्यो पुलिस हो त? सहकारी ठगहरूका मतियारहरूले चाहिँ अनि अन्याय गर्यो, न्याय दियो भनेर भन्छ।
सहकारी पीडितलाई न्याय दे, चाँडो सहकारी पीडितको रकम फिर्ता गर भन्ने नारा लागेको थियो राजसभाको हिजो माइतीघरको चाहिँ प्रदर्शनमा।
पहिला आफ्नो सहकारी ठगलाई जेल हाल, अनुसन्धान गर्न देऊ, त्यही ठुलो कुरा हो। अहिले तिमीहरूले बोलिराख्नुपर्ने आवश्यकता छैन। यहाँ त पीडित चाहिँ पीडक जस्तो, पीडक चाहिँ पीडित भएर हिँड्ने, नक्कली चाहिँ भगवान्हरूको लीला छ, यसले चाहिँ कहीँ पनि पुर्याउँदैन। उहाँहरूले गरेका कुराहरू अदालतका विरुद्धमा बोल्ने, सरकारका विरुद्धमा बोल्ने, प्रतिशोध राख्यो भन्ने त्यो गलत कुरा हो। त्यस्ता कुराहरू म चाहिँ खारेज गर्छु।
हजुर, अब उहाँ हिरासतमै पर्दाखेरिमा नि सफल छु। रवि लामिछाने जब पक्राउ पुर्जी जारी भएर पोखरा पुऱ्याइयो स्थलमार्ग हुँदै, त्यसपछि उहाँलाई बयानको लागि लगियो र बयानकै क्रममा उहाँ प्रहरीकै घेराभित्र आएर बाहिर आएर बोल्नु भएको छ, केपीओलीको सरकार भइन्जेल हामीले दुःख पाइरहनुपर्छ, यो भ्रष्टाचारलाई चाहिँ संरक्षण गर्ने सरकार हो, घर घरबाट निस्केर प्रतिवाद गर्नुहोस् भनेर भन्नुभएको छ उहाँले।
खै त यदि साँच्चै रवि लामिछानेको आह्वान माने भए त 77 जिल्लाबाट चाहिँ 77,000 मान्छे एकसाथ आन्दोलन गर्थ्यो। खै त देख्नुभयो त, सहकारी ठगलाई कसैले बचाउनेवाला छैन। जनताले कुरा बुझिसके, केही जुठो पुरो खानेहरूले कुरा बुझेका छैनन्, उनको बाध्यता पनि हो। नत्र भने पोखरा ठप्प हुँदैन थियो, चितवन आज बन्द हडताल तमासा हुँदैन थियो। खै त भन्दा जनताले बुझिसके। जनताले चिज के हो भन्ने कुरा बुझ्यो भने यो सहकारी ठगै हो, संलग्न छ, यता सहकारी ठगहरूको पक्षमा लाग्न हुँदैन भनेर जनताले बुझेका छन्। ती महान जनताहरूलाई म धन्यवाद दिन चाहन्छु र सहकारी ठगलाई कोही कसैले बचाउनेवाला छैन, नत्र घर घरबाट मान्छे उत्रिन्थ्यो होला नि त। आज काठमाडौँ ठप्प हुन्थ्यो होला, कसैलाई मतलब छ? नबुझ्दाखेरि त सपोर्ट गरे, अब बुझिसके चिज के हो त भन्दा सहकारी ठग। सहकारी ठगलाई उहाँहरूले चाहिँ अब उन्मुक्ति दिन चाहनु भएको छैन। जनताले पनि भने, न्यायालयले पनि स्वीकार गर्यो। त्यसले गर्दाखेरि अब उहाँहरूको रविजीको राजनीति पनि सक्यो, सबै सिद्धियो, अब सम्भावना छैन।
तर उहाँहरू त त्यसरी तपाईँले यत्रो कुरा भन्नुभएको छ, उहाँहरूको आन्दोलन भनेको अब काठमाडौँ केन्द्रित गरेर हामी चाहिँ यो रवि लामिछानेजी त अब धेरै पक्राउमा रहनुहुन्न, उहाँमाथि यो छुट्नुहुन्छ उहाँ, तर हाम्रो आन्दोलन चाहिँ अब सुरु भयो। अब माओवादी पनि सँगै हाम्रो साथमा छ, माओवादी पनि अब सडक सङ्घर्षमै छ। आजबाट त उहाँहरूको अहिलेकै दृश्य हेर्ने हो भने फरक खालको चाहिँ उहाँहरू जुलुस नाराबाजी गर्दै सरकार विरुद्ध कोण सभा गर्ने, जनप्रदर्शन गर्ने भनेर उहाँले घोषणा गरे अनुसार आज उहाँहरू सडकमा हुनुहुन्छ।
होइन, कसैले जनप्रदर्शन गरे भरमा दुई तिहाईको सरकार अहिले ढल्दैन। उपयुक्त समय सरकार जान्छ, सरकार गतिलो छ, सरकारले सुशासनलाई काम गरेको छ भनेर म भन्दिनँ। सरकारले 100मा 1 नम्बर रवि लामिछाने पक्रिनु बाहेक अरू राम्रो काम केही गर्न सकेका छैन।
हजुर,
सरकार उपयुक्त समयमा आफ्नै समयमा ढल्छ, कसैले ढालिराख्नु छैन। कोही कसै भुइँफुट्टाहरू, कोही हैसियत र औकातहीनहरू उफ्रिया भरमा यो सरकार ढल्दैन, यो सरकार आफै ढल्छ होइन। अझै भ्रष्टाचारीको संरक्षण गर्दै गयो भने केपी ओली आफैमाथि चाहिँ आरोपित हुन्। यस्ता आरोपितले के काम गर्छन् यिनले? यिनका मन्त्रीहरू आरजु राणादेखि र विष्णु पौडेलहरू, बालुवाटार हान्नेहरू, दुनियाँ चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा हान्नेहरू चाहिँ क्याबिनेटमा छन्। अनि यहाँबाट के अपेक्षा गर्न सकिन्छ? यहाँबाट केही अपेक्षा गर्न सकिँदैन।
तर यी कसै कोही अब भुइँमा उफ्री पाफ्री गरेर रोडमा उफ्रिँदै कराउँदैमा तिनले चाहिँ सत्ता पाउँदैनन् भन्ने मलाई लाग्छ। र उहाँहरूले गर्ने आन्दोलन त पोखराको आन्दोलन देखिहाल्यो, यता पनि अलिकति अब निलो क्रान्ति गरिदिउँ, ठमेलतिर जाउँ, अलिकति पर्यटकीय ठाउँ पनि छ, गोदावरीतिर जाउँ, त्यस्तै परी नगरकोटतिर जाउँ, ठाउँ ठाउँमा निला क्रान्ति गरौँ न। पर्यटकमा चाहिँ टेवा हुन्छ, आम्दानी बढ्छ भने निलो क्रान्ति गरिदिनुहोस्, त्यसलाई फाइदा होला। तर उहाँहरूले गरेका त्यो अर्को क्रान्तिले केही हुने होला मैले देख्दिनँ।
तर उहाँहरूको त अब माओवादी पनि सडकमा, रासोपा पनि सडकमा र सहकारी पीडितको चाहिँ घाउमा मलम लगाइदिए भनेर उहाँहरूको आज पनि रासोपा कार्यकर्ताहरू माइतीघर मण्डलामा आउनुहुन्छ, प्रदर्शन गर्नुभएको छ, माओवादी पनि छ।
होइन, म भनिदिन्छु क्या, अब म भनिदिन्छु क्या, सुन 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 सुन, अब प्रचण्डहरू रवि लामिछानेका पार्टीहरू हामी यहाँ छौँ भनेर एउटा चाहिँ तपाईँको बोर्ड राखेर हामी यहाँ छौँ, सहकारी ठगलाई बचाउनको लागि हामी माइती घरमा छौँ, हामी आन्दोलन छौँ, हामी यहाँ छौँ भनेर बोर्ड टाँगेर हिँडे हुन्छ, प्ले कार्ड बोकेर उहाँहरू हिँडे हुन्छ।
तपाईँले चाहिँ फेरि यो निलो क्रान्तिलाई किन विरोध गरिरहनु भएको छ?
अब उहाँहरूले जुनसुकै जेसुकै आन्दोलन गरे पनि सहकारी ठग रवि लामिछानेलाई बोक्नु र मरेको सिनोलाई बोक्नु एउटै हो। सिनो बोक्नेहरूसँग मलाई के टिप्पणी गर्नु छैन। म के भन्छु भने गल्ती गर्ने भए माओवादीका पनि जेल हालौँ, काङ्ग्रेसका, एमालेका, रासोपा, राप्रपा, मधेसवादी जोसुकै होस्, गल्ती गर्ने जतिलाई सबैलाई जेल हाल्नुपर्छ। तर कसैले आन्दोलन गरेर म प्रहरीलाई प्रभाव पार्छु, म अदालतलाई प्रभाव पार्छु नसोचे हुन्छ, तिनको दिनगन्ती सुरु भइसक्यो। कोही कसैले आन्दोलन गरे भरमा अदालतले फैसला सुनाउनलाई, प्रहरीले अनुसन्धान गर्नलाई रोक्दैन। यो नियमित प्रक्रिया हो, कानुनी प्रक्रिया।
हजुर,
नियमित कानुनी प्रक्रियालाई जसले बुझेको छैन त्यसले सिस्टम बुझे होइन, सिस्टम नबुझेको मान्छेले देश बुझ्न सक्दैन। त्यही भएर म आशावादी छु कि 8 देखि 12 वर्ष रवि लामिछाने जेल जान्छन्। अब रूपन्देहीबाट पक्राउ पर्जी आइसक्यो केही दिनमा
त्यो त उहाँमाथि रूपन्देहीबाट पक्राउ पुलिस जारी भएको छ, 5 जिल्लामा अनुसन्धानको लागि लैजाने भन्ने समाचार आइरहेको छ।
हो मलाई अब त्यसमा चितवनबाट काठमाडौँ
उहाँलाई नियोजित रूपमा चाहिँ हाम्रो सभापतिलाई यो गरियो हो, यो खालको चाहिँ एउटा सहकारी प्रकरणमा त काङ्ग्रेस र एमालेका पनि नेताहरूको नाम मुछिएको छ, किन रवि लामिछाने मात्रै पक्राउ गर्ने भन्ने विषय उठिराखेको छ नि।
उहाँलाई सुन्नु न, उहाँलाई सुन्नु सुन्नु, यस्तो छ होइन। एउटा कुरा के छ भने केपी ओली सत्ता बाहिर रहेकै बेलामा नेकपा एमाले निकट सहकारी ठग भन्नेका केबी उप्रेती भन्ने व्यक्ति राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष समेत र विभिन्न सहकारीका प्रमुख पनि थिए। उनी करोडौँ घोटाला गरेको भनेर उजुरी परेपछि सायद रवि लामिछाने नै हुँदाखेरि को पालामा गृहमन्त्री हुँदाखेरि केबी उप्रेती भन्ने व्यक्ति पक्राउ परे। नेपाली काङ्ग्रेस निकट एकजना सुरेन्द्र भण्डारी भन्ने लालीगुराँस सहकारीका तिनी पनि पक्राउ परे। एमाले त्यतिखेर राजनीतिक प्रतिशोध भयो भनेर विज्ञप्ति निकालेन त, काङ्ग्रेसले विज्ञप्ति निकालेन त, कानुन बमोजिम कारवाही होस् भन्यो। त्यसपछि देवकुमार नेपाली भन्ने एकजना व्यक्ति ढोरपाटनका मेयर कि के थिए, यिनी पनि सहकारी ठगीमा संलग्न अर्बौँ घोटाला गरेका भनिया थिए, उनलाई विदेशबाट पक्राउ गरेर ल्यायो त सरकारले, कारवाही गरेको छ त। केपी ओली सरकारमा आफू हुँदाहुँदै प्रधानमन्त्री भएका बखत पनि ती व्यक्तिलाई पक्राउ त गरियो त, तर केपी ओलीको पार्टीले प्रतिशोध भयो यसलाई बचाउनुपर्छ भनेन। अब कुरो आयो धनराज गुरुङको र ऋषिकेश पोखरेलहरूको। अहिले पनि सयौँजना व्यक्तिहरू जेलभित्र छन्, कतिले पैसा तिर्छु भन्ने कमिटमेन्ट पनि गरेका छन् होइन। अनि धनराज गुरुङको सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिको म्याद सकिनलाई 2 दिन बाँकी रहेको बेलामा चाहिँ धनराज गुरुङको कुरा आए पनि हतार हतारमा चाहिँ अब धनराज गुरुङलाई चाहिँ छानबिन गर्नुपर्छ भनेर प्रतिवेदनमा लेखिया छ। उहाँको श्रीमतीलाई चाहिँ पूर्व श्रीमती भन्ने कि श्रीमती भन्ने उहाँलाई पक्राउ गर्नको लागि इन्टरपोललाई पत्र लेखिसकिया छ। अब एकाध हप्ताभित्रमा धनराज गुरुङ पक्राउ पर्दैछन्, ऋषिकेश पोखरेल पनि अब पक्राउ पर्दैछन्, कोही पनि बच्नेवाला छैन।
पक्राउ पर्दैनन्, यो त राज्यले संरक्षण गर्छ।
होइन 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 होइन
काङ्ग्रेस र एमालेका नेताहरूलाई मात्रै छानी छानी चाहिँ यो प्रतिपक्ष दललाई छानी छानी जेलमा कोच्ने काम गर्यो भनेर माओवादीले हिजो भनिरहेको छ।
होइन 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 होइन।
माओवादी अध्यक्ष प्रचण्डले त्यही भन्नुभएको छ है, रविलाई पक्षपाती ढङ्गको व्यवहार भयो भन्नुभएको छ उहाँले अस्ति प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरिमा।
अब तिनको पार्टीको चाहिँ शक्ति बस्नेत भन्ने पनि हाम्रो नयाँ कृषि सहकारी संस्थाका संस्थापक अध्यक्ष हुन्, उनी पनि त्यहाँ घोटालामा छन्। डिपी अर्याल पनि सहकारी घोटालामा छन्, कविन्द्र बुर्लाकोटी पनि सहकारी घोटालामा छन्, विपिन आचार्य पनि सहकारी घोटालामा संलग्न छन्। माओवादी एमाले, काङ्ग्रेस, माओवादी, रासोपाहरू, राप्रपाका पनि एकजना सांसद गीता बस्नेतलाई चाहिँ अब पक्राउ पर्जी आएको कुरा थाहा छ भनेपछि प्रत्येक पार्टीमा सहकारी ठगहरू छन्। त्यही भएर रवि लामिछानेले भन्नु पऱ्यो के भने मलाई कति वर्ष जेल हाल्छौ हाल, तिमीहरूलाई पनि म जेल हाल्छु भन्दा चाहिँ मजाको कुरा सुन्यो। मलाई हाल्दाखेरि प्रतिशोध हुने, राजनैतिक आग्रह पूर्वाग्रह हुने, अरूलाई हाल्दा ठिक हुने भन्ने त हुँदैन होला नि। कानुनको व्याख्या एउटै हुन्छ। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा मेरो कहाँनिर सहमति हो भने धनराजहरू लगायत कुरा छ, योभन्दा अगाडिका त समाएको थियो नि त। कुनै पनि हालतमा जसुकै होस् आँखा चिम्लेर सरकारले समाउनुपर्छ। केपी ओलीमाथि आफै पनि अब उनी कारबाहीको दायरामा आउन अख्तियारबाट चाहिँ भयो भने कारबाहीको दायरामा आउँछन्। सरकारै चाहिँ लुटेराहरूको हातमा छ। तैपनि अब प्रधानमन्त्री जसोकै भए पनि गृहमन्त्रीले चाहिँ एक्सन लिनु, नारायण काजी श्रेष्ठको जस्तो चाहिँ एक्सन लिएर काम गर्ने हो भने जुनसुकै काण्डको चाहिँ दोषी बच्न सक्दैन। अब सरकारको रवैया हेर्दाखेरि 100मा 1 नम्बर दिन्छु म सरकारलाई। रवि लामिछानेलाई यदि नपक्रिया भएदेखि सरकारले आफ्नो चाहिँ जिउ ढाक्नै सक्दैन थियो। त्यसले गर्दाखेरि अब यो सरकारकोले बचाउन लागेको छ भन्ने मैले 2-3 पटक निवेदन दिइसकेको छु। अदालतमा गएर धनराज गुरुङहरूलाई पक्राउ गर्न नपरोस्, तपाईँहरू सरेन्डर गर्नुहोस् या सरकारले पक्राउ गरोस्, सहकारी ठग जसोसुकै होस् त्यसलाई कारवाही गर्नुपर्छ, उन्मुक्ति दिन चाहिँ हुँदैन। यसमा चाहिँ म क्लियर कट छु।
भनेपछि यो प्रकरणलाई चाहिँ माओवादीले के बुझिरहेको छ भने प्रतिपक्षीहरूलाई छानी छानी चाहिँ जेलमा कोच्ने खालको षड्यन्त्र गरेको छ यो सरकारले। हामी पनि सडकमा उत्रन्छौँ, रविलाई पक्षपाती ढङ्गको व्यवहार भयो भनेर माओवादी अध्यक्षले अस्ति विपक्षी दलको बैठकमा प्रधानमन्त्रीलाई भेट्न जाँदा भन्नुभएको छ। काङ्ग्रेस र एमालेका नेताहरूलाई पनि पक्राउ गर्नु पर्यो भन्ने विषय उठिराखेको छ।
होइन, गर्छन्। अब धनराज गुरुङहरू र ऋषिकेशहरू पक्राउ पर्नुपर्छ, नभएदेखि युवराज सफलले पक्राउ पूर्जी जारी गर्छ, युवराज सफलले समाउँछ।
ए धनराज गुरुङ र ऋषिकेशलाई यदि समातिएन भने युवराज सफल त्यस विरुद्ध मुद्दा हाल्न तयार छ।
हामी जान्छौँ, किनभने म कोही चिन्दैन, सहकारी ठगको आरोपित हो। आरोपितलाई अदालतलाई क्लिन चिट नदिँदासम्म ऋषिकेश पोखरेल र धनराज गुरुङहरू सहकारी ठगै हुन्। यस्ता ठगहरूलाई अदालतले ठग भनेर चाहिँ होइन भनेर क्लिन चिट दियो भने एउटा कुरा, सर्वोच्चसम्मले होइन भने सहकारी ठग हुन्, यिनीहरूलाई तत्काल गिरफ्तार गर्नुपर्छ, आवश्यक कारवाही गर्नुपर्छ।
हजुर, अब यो परिप्रेक्ष्यमा चाहिँ राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशको पनि चर्चा भइरहेको छ सफलज्यू, र अस्ति विपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटे, त्यसमा धेरै विषयहरू उठेका छन्। रवि लामिछानेको विषय पनि उठाइयो। रवि लामिछानेलाई प्रतिशोध गर्न खोजिएको गिरफ्तारी किन भन्ने प्रश्नमा प्रधानमन्त्रीज्यूले बडो सरल जवाफ दिनुभएको छ। रविजीहरूको विषयमा त मैले एकल व्यक्तिलाई लिएर सहकारी सम्बन्धमा छानबिन समिति गठन नगरौँ भनेको थिएँ, रविजीहरू स्वयंले नै गठन गरौँ भनेपछि म अगाडि बढेको हुँ र अहिले आएर चाहिँ त्यसमा उहाँ दोषी देखेर जुन प्रक्रिया बढेको छ यसमा मैले केही भन्ने अवस्था छैन भनेर भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
होइन, अब प्रधानमन्त्रीका के भने, गृहमन्त्रीले के भने, गठबन्धनले के भन्छ, ठगबन्धनले के भन्छ, यो मेरो चासोको कुरा होइन। हिजो रवि लामिछाने नै होइन, केपी ओली र प्रचण्डको गोडामा तेल मालिस गरेर चाहिँ गृहमन्त्री दुईचोटि खाने, पासपोर्ट काण्ड, सहकारी काण्ड, दुनियाँ काण्डबाट बच्न खोजेकै हुन्। त्यो बेलामा राम्रो हुने अनि कान्छो छोरो भएर चाहिँ ओलीका कहाँ कहाँ लुटुपुटु गरेको कुरा साथीले बिर्सिसकी सम्झ्या छ। अब मैले त रवि लामिछानेलाई कानुनी रूपबाटै राम्रो भए राम्रो, नराम्रो नराम्रो गरौँ भनेर म अगाडि बढेको हुँ। तिनका वकिलहरू, तिनका चाहिँ युट्युबे बुङ्गाहरू छन्, चाहिँ जथाभावी बोल्ने गर्ने यी यस्ता व्यक्तिहरूले नै रवि लामिछाने सिद्ध्याएका हुन्। अब सरकारले गरेका कुरा सही छ, सरकारले अनुसन्धान गर्न खोज्ने हो, अदालतले त्यसलाई प्रमाण हेर्ने हो, यो सबै कुरा ठिक छन्। कोही कसैले यो विषयमा आपत्ति जनाएर केही पनि हुँदैन। पक्राउ पर्जी आएपछि प्रधानमन्त्री राष्ट्रपतिले भने पनि कोही कसैले चाहिँ रोक्न सक्दैन, यो कुरा एकदम स्वाभाविक छ।
हजुर,
यो बाहेक अरू यस विषयमा बोलिराख्नु आवश्यक छैन।
तर यो विषयमा त प्रधानमन्त्रीज्यूले त बडो चाहिँ गम्भीर खालको र संयमित भएर जवाफ दिनुभएको छ नि सफलज्यू।
अनि अर्को कुरा तपाईँको राजनीतिक दल फुटाउको अध्यादेशको कुरा छ। अब केपी ओलीको दाउ के छ भने राष्ट्रपाललाई पनि फुटाउने, माधव नेपालको पार्टी फुटाउने, राप्रपा फुट्न तयार छन्, ओली उपेन्द्रका पार्टी होलान्, कोही होलान्, यी पार्टीहरू फुटाउने, माओवादी पनि फुटाउने, सबै लगेर चाहिँ बहुमत बाँधेर आफू ठुलो पार्टी, लार्जेस्ट पार्टी बन्ने र केही गरी सरकारबाट हट्न पऱ्यो भने त्यसलाई देखेर बहुमतको प्रधानमन्त्री पनि आफै दाबी गर्ने केपी ओलीको डिजाइन छ। र अरू गठबन्धनमा ओली बाहेकको अरू डिजाइन भनेको चाहिँ माओवादी सहितका पार्टीहरूको चाहिँ अब केपी रवि लामिछाने पुपक्षमा गइसकेपछि अब तपाईँको चाहिँ बहुमतको आधारमा अब नेपाली काङ्ग्रेस या माओवादी सहितको सरकार बनाउने र ओलीलाई बाहिर राखिदियो भने पनि बहुमत त पुगिहाल्छ, साधारण बहुमत त। त्यही भएर यिनीहरूको चाहिँ लडाइँ चलेको छ। अहिले दल विभाजन सम्बन्धी अध्यादेश आउने कुरा थियो, नआउने भएको छ, तर यो आउन पनि बेर छैन, यो चाहिँ भन्न सकिन्न।
हजुर, भनेपछि दल विभाजन सम्बन्धी अध्यादेशमा त आउँछ भन्ने शङ्का गरेर नै अझ राष्ट्रपतिले ज्यूलाई पनि भेट्न जानुभएको छ नि विपक्षी दलहरू, प्रधानमन्त्री प्रचण्ड पनि जानुभएको छ।
थाहा छ केपी ओलीले गर्दिनँ भन्नुभयो भने गर्नुहुन्छ, गर्छु भन्यो भने गर्नुहुन्न।
प्रधानमन्त्री प्रचण्ड विपक्षी दलहरू सबै गएका छन् राष्ट्रपतिलाई भेट्न।
केपी ओलीको भनाइ र गराइमा चाहिँ तालमेल मिल्दैन, अति भयो भने उहाँले गर्न पनि सक्नुहुन्छ।
होइन, प्रचण्डज्यूले भन्नुभएको छ शब्द चापटी लिने भने ओलीजीले जे भन्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न भन्नुभएको छ उहाँले।
थाहा छ त अनि अब केपी ओली को भन्ने पनि थाहा छ, केपी ओलीले के गर्छन् भन्ने पनि थाहा छ। अहिले अब प्रधानमन्त्री बनाइदिन्छु, प्रचण्ड तँलाई भन न के प्रचण्ड सबै कुरा छोडेर खुट्टा ढोग्न पुग्नुहुन्छ। सत्ता शक्ति र पदको लागि जे पनि गर्ने प्रवृत्ति छ। हिजो रवि लामिछानेलाई चाहिँ त्यही प्रहरीले क्लिन चिट दिएको केही गरेको छैन भनौँ, त्यही प्रधानमन्त्रीले केही गरेको छैन भने गृहमन्त्री त उनी आफै थिए। अनि हो रहेछ त चिज त्यस्तो। अनि प्रचण्ड र ओलीसँग के सम्झौता गर्नुभयो उहाँले, उहाँ कहाँ डुब्नुभयो हामीलाई थाहा छ र भने उहाँहरूको कस्ता कस्ता लेनदेन भएको थिए, त्यस्ता लेनदेनलाई युवराज सफलले भ्यालु दिँदैन। कानुनसम्मत तरिकाले अनुसन्धान भएको छ, कानुनसम्मत तरिकाले पक्राउ पर्नु भएको छ, कानुनसम्मत तरिकाले पुपक्षमा थुनामा जानुहुन्छ। योभन्दा अरू मैले केही देखेको छैन।
तर माओवादी अध्यक्ष प्रचण्ड त रवि लामिछानेको लागि खम्बा बनेर उभिनु भएको छ अहिले।
प्रचण्डलाई कसले बचाउने थाहा छैन, अनि अर्कालाई के खम्बा त? पहिला आफू खम्बा टिकेर देखाउनु पर्ला नि त। यो कहाँ टिकेर देखाउनु छ देखाउनुहोस् त उहाँ, अनि म कुरा गर्छु। आफै कुनै बेला चाहिँ भ्रष्टाचार केसमा पर्ने टुङ्गो छैन प्रचण्डको, अनि त्यस्तो मान्छेले ठुलो कुरा गरेर हुन्छ? आफ्नो चिन्ता गर्न आग्रह गर्छु म उहाँलाई।
हजुर सफलज्यू, यो पछिल्लो परिदृश्य तपाईँले हालेका विभिन्न मुद्दा हेर्ने हो भने तपाईँका एकपछि अर्का मुद्दाहरू आएका छन्। खोइ त फैसला भएको, खोइ त निरूपणमा गएको, खोइ त तपाईँका मुद्दामा चाहिँ न्यायालयदेखि लिएर सम्बन्धित निकायहरूले चाँडो चाँडो अनुसन्धान अगाडि बढाएर कारबाहीको दण्ड हानेको खोइ?
होइन, आजको आजै त तपाईँको के हुन्छ त भने सुन्नु न, यस्तो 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 आजको आजै हुँदैन। अख्तियारमा हालेका मुद्दा अख्तियार प्रमुख एमाले पार्टीकै नेतृत्वको छन्, उनले अब के हालत बनाएका छन्। अब दसैँ पछि तिहार पछाडि चाहिँ यी सबै विषयको सूचना माग गर्छु र म अगाडि बढ्छु। यदि ती कारवाही भएन भने पनि अर्को न अर्को कोही न कोही त तपाईँको आयुक्त आउलान्, प्रमुख आयुक्त आउलान्, कोही न कोही अफिसर त आउला नि त साँच्चैकै। त्यसले गर्दा त्यहाँ हालेको जाहेरी उजुरीहरू
जाहेरी त एउटा सबलको जाहेरी पर्छ, त्यो जाहेरीको पेपरै कहाँ पुऱ्याएका छन् कि हो?
होइन, त्यो काहीँ पनि पुग्दैन।
खोइ त अगाडि नै केही आउँदैन, विषय आउँदैन।
अब निकायले राखेको छ, कानुनसम्मत तरिकाले मलाई विवरण दिनुपर्छ, दिएन भने ती निकायका विरुद्धमा कानुनी उपचारमा जान म बाध्य हुन्छु। अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन, किनभने अब जति ढिलो भयो त्यति मलाई पनि सजिलो हुन्छ। त्यसले गर्दाखेरि यो विषय अन्ततः अदालत
तपाईँले अगाडि पनि सहकारी सम्बन्धमा मानव अधिकारको लगायत सहकारीका विषयमा लिएर शक्ति बस्नेत, इन्दिरा राणा मगर, डोलप्रसाद अर्याल, रवि लामिछाने लगायतका व्यक्तिहरूमाथि पनि तपाईँले मुद्दा हाल्नु भएको थियो। अख्तियारमा प्रधानमन्त्री विरुद्ध उजुरी दर्ता भएको छ। अहिले पछिल्लो समयमा राजसभाका नेताहरूमाथि तपाईँको प्रहरीमा जाहेरी छ। यी विषयहरू खोइ त कहाँ पुगिरहेका छन्, के भइरहेको छ अनुसन्धान?
होइन, त्यहीँ छन्, काम हुने क्रममा छन्, सोधपुछ गर्दैछन्, बुझ्दैछन्, उनीहरूले बचाउने कि कारवाही गर्ने भनेर सोध्दै होलान्, त्यो उनीहरूको कुरा हो। म अख्तियार प्रमुख, म गृहमन्त्री भएको भए तपाईँले यो प्रश्न सोध्नै पर्दैन, उत्तरै मैले काम गरेर दिइसक्थेँ। त्यसले गर्दाखेरि ती निकायले ढिलासुस्ती गरेका छन् भने उनलाई खबरदारी गर्ने कामहरू जुझारुपन भएर अगाडि बढ्ने कुराहरू हुन्छन्। म त्यो दिशामा अगाडि बढ्छु, छोड्ने कुरा चाहिँ कसैलाई हुँदैन।
हजुर हजुर। अब यही परिप्रेक्ष्यमा नेकपा एमाले पार्टी कार्यालयको लागि एकजना व्यवसायी मिनबहादुर गुरुङले जग्गा दान दिएको विषय पनि अहिले चर्चाकै विषय छ। व्यवसायहरू नेपालको पावर सेन्टर राजनीतिमा कसरी आइपुग्यो? अहिलेको समीकरण पनि व्यवसायी क्याप्टेन रामेश्वर थापाको घरमा गएर बन्ने, व्यवसायी विनोद चौधरी अहिले नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्छ, अनि भएन भनेर फेरि एकजना मिनबहादुर गुरुङ भन्ने व्यवसायीले धनराज गुरुङको ऋण मिना गर्नको लागि 92 लाख रुपियाँ ऋण दिएको भन्ने विषय काङ्ग्रेससँगको सेटिङको कुरा पनि आइरहेको छ।
हो,
त्यसमा अनुसन्धान हुन लागेको भएर एमालेलाई यसो खुसी पार्न मिनबहादुर गुरुङले 11 पनि जग्गा दिए भन्ने विषय आएको छ। यो प्रकरणलाई हामीले कसरी हेर्नु भएको छ ल भन्नुहोस् त?
यस्तो छ, यो चाहिँ अहिले मैले छोटो टिप्पणी के गरेँ भने अख्तियारमा समेत मुद्दा हालिसकेको विषयले
यस विषयमा मुद्दा परेको त छ नै।
प्रधानमन्त्री र तपाईँको चाहिँ मिनबहादुर गुरुङका बिचमा विवादास्पद व्यापारी जसको बालुवाटार काण्डमा चाहिँ 2 वर्ष जेल सजाय 88 लाख जरिवाना तिराएको अदालतबाट, त्यसपछि तपाईँको चाहिँ सर्वोच्चले भ्याटचालीमा अरबौँ रुपियाँ चाहिँ जरिवाना ठहर गरेका त्यस्ता विवादास्पद व्यक्तिको केही काम गरिदिन्छु भनेर त्यस्ता व्यक्तिहरूबाट सरकारमा बसेका व्यक्तिले स्वयं संलग्नतामा चाहिँ दान दातव्य लिनु, उपहार लिनु पनि त्यो भ्रष्टाचार हो। भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम हदैसम्मको 10 वर्ष जेल सजाय र अर्को 6 महिना जेल सजाय र बिगो रकम तिराउने कुराहरू छन्। त्यसपछि अहिले त्यो मुद्दा सर्वोच्चमा पनि हाम्रा अधिवक्ता साथीहरूले लानु भएको छ, सायद त्यो दर्ता भएर भइ पनि सक्यो र अब त्यसको पेशी चढ्दैछ। केपी ओलीका भ्रष्टाचारका विरुद्धमा अदालतले ठहर गरेपछि केपी ओलीलाई कारवाही हुन्छ, अझैसम्म कारवाही हुन्छ। यस्ता कुराहरू, यस्ता माफिया विवादास्पद व्यक्तिहरूले चाहिँ पार्टी चलाउने कुरा, पार्टीलाई चाहिँ जिन्सीमा जग्गा घर दिन पाइँदैन। 25,000
मिनबहादुर गुरुङ पनि क्लिन मान्छे होइन, उहाँका नै विभिन्न प्रकरणहरू जोडिएका छन्।
होइन, उनी विवादास्पद मान्छे हुन्, माफिया उनी बुझिसके, माफिया हुन्, विवादास्पद व्यक्ति हुन्।
ललिता निवासमा उहाँको अहिले पनि मुद्दा अगाडि बढिराखेको छ।
यो विषयमा अदालतले छानबिन गरेर रोक्नुपर्छ, भ्रष्टाचार निवारण कारवाही गर्नु।
युवराज सबैले खोइ त मुद्दा हालेको, तपाईँले प्रधानमन्त्रीज्यूलाई त हाल्नु भएको छ फेरि, तर यो विषय त उठाउनु भएको छ तपाईँले।
होइन, प्रधानमन्त्री र मिनबहादुर गुरुङ दुइटैलाई हालेको हो, संयुक्त हो त्यो निवेदन, संयुक्त हो।
ए संयुक्त नै हो त।
कसैलाई किन छोड्ने भने कोही कसैलाई युवराज सफल छोड्दैन, ढुक्क हुनुहोस्।
अब आगामी प्रहारहरू कतातिर केन्द्रित हुँदैछन्? तपाईँले त युवराज सफल भनेकै मुद्दा र मुद्दा भनेकै युवराज सफल पर्यायवाची शब्द जस्तै बनाइएको छ तपाईँहरूलाई।
अब यस्तो छ यो विषयमा अब तिहार अगाडि त खाइ कसै हाल्दैन, मङ्सिरदेखि अब अगाडि बढ्छु र यो देशको कोही कसैलाई पनि युवराज सफलले छोड्दैन। पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, पूर्व सांसदहरू, विभिन्न उच्चपदस्थ व्यक्तिहरू चाहिँ युवराज सफलको निशानामा छन्। उपयुक्त समयमा उपयुक्त ढङ्गले चाहिँ यसको चाहिँ तपाईँको निराकरण गरिनेछ, उजुरी हालिनेछ। मैले गर्ने कुरा म अगाडि बढ्छु। नेपाली जनताले आशा सोच्दै नसोचेको गर्ने पनि त्यस्ता कामहरूको पनि सूची मैले बनाएको छु। अहिले अन्तर्वार्तामा भनेर भन्दा पनि ती कामहरू गरेर चाहिँ यहाँहरूलाई खबर गर्छु।
हजुर,
जुझारु भएर परिवर्तनका पक्षमा, न्यायको लागि, सुशासनका लागि चाहिँ युवराज सफल अविरल रूपमा लाग्छ, यसमा कुनै पनि शङ्का छैन।
अब अन्त्यमा रवि लामिछानेलाई हिजो अस्ति मात्रै 7 दिनको म्याद थप भएको छ। उहाँलाई रूपन्देहीबाट पनि पक्राउ पूर्जी जारी भएको अवस्थामा उहाँ अब राजनीतिक विषय बनेर उहाँलाई चाहिँ छुटाउन पनि सकिन्छ, किनभने 21 सिटको बल छ उहाँसँग, 21 सिट उहाँको लागि तागत बन्न सक्छ। यो चाहिँ यसो पक्राउ गर्नुपर्ने थियो काङ्ग्रेसको राजनीति जोगाउन, काङ्ग्रेसका महामन्त्रीको राजनीति जोगाउन र काङ्ग्रेसले अलिकति एमालेलाई यो विषयमा दबाब दिएको भएर सत्ता टिकाउन एमाले यो किसिमको चाहिँ हरकत गरेको। अब यो मिल्छ, ब्यालेन्समा आउँछ भन्ने चर्चा छ नि, त्यस्तो हुन सक्ने सम्भावना छ?
होइन, छैन छैन छैन। अहिले उहाँलाई अब पोखरामा अनुसन्धान हुनुहुन्छ। अब केही समयपछि उहाँलाई केही दिनपछि सायद भोलितिरै बुटोल पुर्याइन्छ रूपन्देही, त्यहाँ पनि त्यसै गरी म्याद थपेर राखिन्छ। अनि त्यहाँ गर्दा नगर्दा चाहिँ उहाँलाई अब पोखराबाट पक्राउ पर्ची, के अरे यता चितवनबाट पक्राउ पर्ची आउँछ, त्यहाँ पनि त्यसै गरी राखिन्छ। अनि काठमाडौँबाट आउँछ, अनि वीरगन्ज जान आउँछ। त्यसपछि सबै सरकारी वकिल कार्यालयले अनुसन्धान गरेर फाइल अदालतमा बुझाइसक्यो, पुलिसले सरकारीमा बुझाउँछ, सरकारीमा बुझाएपछि सरकारी वकिलले चाहिँ मुद्दा अदालतमा लान्छ। त्यसपछि 8 देखि 12 वर्ष जेल सजाय दिनबाट कोही कसैले रोक्न सक्दैन। अब त्यो रोकिँदैन, त्यो सम्भावना छैन।
रोक्न सक्यो भने, रोकियो भने
रवि लामिछानेलाई त्यत्तिकै त्यसो गर्ने भए त किन पक्रिन्थ्यो भने फोकटमा?
तपाईँ
यो ठुलो तयारी छ र उनका क्राइमहरूको चाहिँ रेकर्ड भट्टाभट्टी आउँदैछन् एकपछि अर्को। 10 देखि 12 वर्ष जेल जानलाई कसैले रोक्न सक्दैन।
जीबी राईको पत्र आयो भन्ने कुरा पनि यहाँ आयो, सफल छु जीबी राईको पत्र, तर त्यो फेक हो भन्ने कुरा पनि चर्चामै छ।
जीबी राईको पत्र आयो भन्ने कुरा आएको छ। अब यस्तो यस्तो प्रहरीले अनुसन्धान गर्दैछ। यस्तो हुनसक्छ जीबी राईले आफूले एउटा आइडी बनाएर मेल गरेर भोलि पुलिसले मलाई पक्र्छ समाउँछ भनेर डिलिट गरेको पनि हुनसक्छ। तपाईँको गोप्य कुरा मलाई थाहा हुन्छ र अर्को जीबी राई त्यो जे भए पनि कुरा त तपाईँको चाहिँ अब त्यो एकदम सम्भावना नजिक छन् होइन। मेल जे जसो भए पनि अब सरकारले अनुसन्धान गर्ला। अब रवि लामिछाने पुपर्छेम, अब जीबी राई रवि लामिछाने बुझे हो।
त्यो त जीबी राईको पत्र आयो, जीबी राईले चाहिँ यो सबै कुरा म नेपाल आउन चाहन्छु सुरक्षित ढङ्गले, पैसा तिर्न पनि तयार छु, रवि लामिछानेले गर्दाखेरिमा म आज फसेँ लगायतका धेरै कुराहरू उहाँले त्यो पत्र खैर के हो, फेक हुन नै सक्छ।
अब रवि लामिछाने पुपर्छेमा छवि र रवि पुपर्छेमा जेल गइसकेपछि अनि बल्ल जीबी राई आउँछन्, त्यसपछि उनले बयान दिन्छन्, उनी पनि जेल जान्छन्, पैसा तिर्छन्। यही हो।
हस्, समय र संवादको लागि धन्यवाद छ।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।